सामुदायिक रेडियो टीकापुर एफएमको कार्यक्रम आजको चर्चामा स्वागत छ। म एकिन्द्र तिमिल्सेना। आजको कार्यक्रममा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा सुदूरपश्चिम प्रदेश सरकारका पूर्व मन्त्री डाक्टर रणबहादुर रावल हुनुहुन्छ। रावलजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद छ एकेन्द्रजी।
यो राजकीय पद नभएपछि बेरोजगार जस्तै भइँदो रहेछ कि यसो सन्तुष्टि मिल्ने गरी पार्टीको काम पनि ले पनि सन्तुष्टि दिँदो रहेछ, के रहेछ?
एकेन्द्रजी, सर्वप्रथम त हाम्रो टीकापुर सामुदायिक एफएम प्रति म आभार व्यक्त गर्न चाहन्छु। विशेष गरी यहाँलाई र यहाँको टिमलाई धन्यवाद दिन चाहन्छु। र चाहिँ विशेष गरी अब यहाँले सोधिहाल्नुभयो, वास्तवमा अहिले पद नभए पनि म पार्टीको हिसाबले चाहिँ अहिले म केन्द्रीय सदस्य पनि छु। अर्को म पार्टीको हिसाबले केन्द्रीय कार्य समितिले चाहिँ विशेष गरी अहिलेको वर्तमान सभापति शेरबहादुर देउवाजीको नेतृत्वमा मलाई एउटा विभागीय प्रमुख पनि छु, गैर सरकारी संस्था समन्वय विभागको प्रमुखको रूपमा पनि छु। यसले गर्दा के छ भने म जसरी पदीय हिसाबले एउटा जनप्रतिनिधि हुँदाखेरिको जुन हिसाबको व्यस्तता थियो, झन्डै झन्डै त्योभन्दा नि अझ बढी व्यस्तता जस्तो अहिले महसुस भएको छ। हुँदा हुँदा यतिसम्म हुँदो रहेछ, म आफ्नो पारिवारिक भेटघाटको क्रममा विदेशमा जाँदाखेरि पनि त्यहाँ पनि यो पार्टीको पदले गर्दा त्यहाँ पनि समातेर सब साथीहरूले हरेक कुराहरूमा ध्यान आकर्षण गर्ने क्रममा अब कतिपय कामहरू त्यहाँ पनि गर्नुपर्ने परिस्थिति बन्यो। त्यस कारण यसो हेर्दाखेरि आफूलाई कामको कमी छैन, म आफूलाई आफ्नो ठाउँ गाउँप्रति चिन्तित छु, एकदमै व्यस्त छु।
कामको कमी छैन। यहाँ चाहिँ अब यो काङ्ग्रेसको गैर सरकारी संस्था समन्वय विभागको प्रमुख अब संयोजक पनि हुनुहुन्छ होइन? त्यसमा चाहिँ के के काम गर्नु पर्दो रहेछ, के के काम गर्नुभयो त अहिलेसम्म?
अहिले के छ भने अब यो केही महिना अगाडि मात्रै म चाहिँ मनोनित भएको हुँ। अनि यसमा विशेष गरी यो नेपालभरि जति पनि गैर सरकारी संस्थाहरू छन्, एनजिओ, आइएनजिओ, यससँग जोडिएका जति पनि विकास, सामाजिक विकाससँग जोडिएका जति सङ्घ संस्थाहरू छन् त्यसलाई समन्वय गर्नुपर्ने हुन्छ। अब त्यसको लागि विशेष गरी पार्टीले समन्वय गर्ने हो, पार्टीले निर्देशन दिने त होइन। तत्पश्चात पनि यो पार्टीको एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ विभाग भएको हुनाले र देशमा पनि अब प्रचुर मात्रामा विविध खाले एनजिओ, आइएनजिओहरू हरेक गाउँ घरदेखि लिएर केन्द्रसम्म फैलिएका हुनाले बहुतै महत्त्वपूर्ण लागेको छ यसको। त्यस कारण चाहिँ हामीले नीतिगत रूपमा पार्टीमा कस्तो कार्यविधि छ त, त्यो कार्यविधि बनाउनुमा हामीलाई समय लागेको छ, अलिकति हामीले काम गरिसक्यौँ। अनि नेपाली कङ्ग्रेसले यो एनजिओको, आइएनजिओ यो सेक्टरलाई चाहिँ बाट चाहिँ बढी से बढी जनताहरूलाई लाभान्वित गराउने हिसाबले विशेष गरी नेपालमा बढी जस्तो एनजिओहरू सामाजिक क्षेत्रमा, विशेष गरी यो आर्थिक क्षेत्रहरूमा पनि र विशेष गरी मानव अधिकारको क्षेत्रमा र यहाँको हरेक क्षेत्रमा चाहिँ काम गरिरहेको हुनाले यसले प्रत्यक्ष अप्रत्यक्ष रूपमा ठुलो प्रभाव पारेको छ देशमा। त्यस कारण यसलाई यस्तै कस्तो नीति लिँदाखेरि एनजिओ, आइएनजिओलाई पनि पार्टीले कहाँनिर सहयोगीको भूमिका निभाउन सक्छ र प्रत्यक्ष रूपमा जो अन्तर्राष्ट्रिय ठुलो सहयोग आएको छ त्यसलाई सही ठाउँमा पुग्न सक्छ कि भन्ने हिसाबले हामीले नीतिगत रूपले पनि काङ्ग्रेसले यस्तो नीति अपनाउनु पर्छ है भनेर हामीले त्यो विभागको नीति पनि बनाएर हामीले सेन्ट्रल कमिटी बुझाइसकेका छौँ। त्यहाँ तमाम
त्यो यहाँनिर अब पार्टीहरूले चाहिँ अब केन्द्रीय पदाधिकारीभन्दा पछाडि अब आकर्षक भनेको विभागहरूलाई लिँदो रहेछन् पार्टीहरूले होइन? अब यो विभागहरू फेरि कस्तो भने चाहिँ कामसाम केही पनि नहुने, खालि विभाग बनाए यसको अध्यक्ष, संयोजक, सहसंयोजक, सदस्यहरू भएपछि पद चाहिँ उनीहरूले पाए, कार्यकर्ता नेताहरूलाई सन्तुष्टि चाहिँ मिल्ने, तर खास काम चाहिँ केही नहुने। जस्तो तपाईँकै विभागमा पनि त अब गैर सरकारी संस्था भनेको विशुद्ध राजनीतिभन्दा पर बसेर स्वतन्त्र रूपमा काम गर्ने उनीहरूको मोटो अब त्यो ध्येय राखेको हुन्छ होइन? त्यसमा चाहिँ पार्टीले चाहिँ तामझामका साथ यसो विभागै बनाएर अब केन्द्र विभाग भएपछि त त्यो प्रदेशमा पनि होला, तलैसम्म पनि होला होइन?
हो, यही कुरालाई तपाईँले के छ भने अब पार्टी नेपाली कङ्ग्रेस सबभन्दा पुरानो पार्टी पनि भयो अनि यसको ऐतिहासिक पृष्ठभूमिको बारेमा भन्न चाहँदिनँ अहिले, तपाईँलाई थाहै छ।
त्यो चाहिँ गर्ने चाहिँ के?
र योले चाहिँ जनताको पक्षमा विशेष गरी जनतालाई, जनतासँग प्रत्यक्ष जोडिएका कुनै पनि विकासका कुरा होस्, हरेक कुराहरू, सामाजिक क्षेत्रका कुरा होस्, आर्थिक क्षेत्रका कुरा होस्, वातावरणीय कुराहरू होस्, हरेक क्षेत्रहरूले के भन्छ भन्दाखेरि त्यो सेक्टरमा काम गरेकाहरूले पार्टी भइसकेपछि पार्टीले केवल राजनीति गर्ने हो तर अरू गर्ने होइन भन्ने होइन। राजनीति भनेको त मेरुदण्डको रूपमा काम गर्छ। यसले प्रत्यक्ष जनतामा जुन हिसाबले चाहिँ कमिटमेन्ट गरेर यहाँ पैसा फन्ड आएको छ, देशले चाहिँ त्यसलाई एक्सेप्ट गरेर काम गर्न जिम्मा दिएको छ राज्यले, त्यो सही ढङ्गले गर्यो भने के हुन्छ, जनतामा प्रत्यक्ष प्रभाव पर्न सक्छ र यसले ठुलो टेवा दिन सक्छ। अब पार्टीको काम पनि त्यो पनि हो कि निगरानी पनि गर्ने, उनलाई सहजीकरण गर्ने, सरकारमा भएको बेला पनि नभएको बेला पनि किनभने एनजिओ आइएनजिओहरूले जुन हिसाबले काम गरिरहेछ, राम्रो गरिरहेहरूलाई त प्रोत्साहन गर्ने पनि काम गऱ्यो भने उनले बढी से बढी जनताको पक्षमा, देशको पक्षमा काम गर्छन् भन्ने हो।
अब तपाईँ त अघिल्लो 5 वर्ष अब सुदूरपश्चिम प्रदेश सरकारमा प्रदेश सभामा विपक्षी दलको संसदीय दलको नेता पनि हुनुभयो, पछि मन्त्री पनि हुनुभयो होइन। यो पछिल्लो 2 वर्ष 4 सरकार, 4 मुख्यमन्त्री, 2 वर्ष कसरी बिते जस्तो लाग्छ यहाँले? कम्तीमा पनि त्यो निगरानी त राख्नु भएको होला।
म चाहिँ अब 74 सालमा टीकापुरवासीहरूले प्रदेश सभासदमा विजय गराउनु भयो, यसको लागि म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु सम्पूर्ण। र चाहिँ त्यस दौरानमा अब हाम्रो पार्टीको बहुमत भएन, म करिब करिब 4 वर्षभन्दा बढी समय चाहिँ प्रमुख प्रतिपक्षीको भूमिकामा रह्यौँ। म प्रमुख प्रतिपक्षी दलको नेता पनि भएँ, नेपाली काङ्ग्रेस संसदीय दलको नेता पनि भएँ। त्यस बेला प्रत्यक्ष अप्रत्यक्ष रूपमा तपाईँहरूले बहस भएकै थियो। पहिलो टार्गेट हामीले चाहिँ एकदमै यो प्रदेश चाहिँ को उपादेयता तब हुन्छ जब प्रत्यक्ष जनताको पक्षमा काम गर्न सक्यो र एउटा स्पष्ट नीति लिएर अगाडि बढ्न सक्यो भने हुन्छ, नत्र प्रदेशको औचित्य छैन भन्ने प्रश्नहरू चारैतिर घेरिएको अवस्था थियो। तत्कालीन अवस्थामा पनि हामीले प्रतिपक्षको भूमिका पनि त्यही अनुसार खेल्दाखेरि अलिक त्यसपछि लास्टमा हामी चाहिँ सरकारमा केही महिना सरकारमा पनि गयौँ। अब त्यस बेलाको देखिहाल्नु भएको छ हामीले जे जति गऱ्यौँ। अब विशेष गरी समग्र 9 जिल्लालाई र हरेक पालिकामा हरेक समयमा हामीले चाहिँ गर्न सक्ने कामहरूमा हामीले चाहिँ गरेको अवस्था छ, फेरिस पनि छ हामीसँग। अब त्यस बेला त्यो थियो भने अहिले पछि आएर अहिले तपाईँले भने जस्तो अब दोस्रोचोटि 79 चुनाव पनि भयो, चुनावमा म पनि लडेको थिएँ, पराजित हुन पुगेँ। मैले जनतालाई जुन हिसाबले मैले कन्भिन्स गर्न सक्नु नसक्नु मेरो कमजोरी भयो होला, तर पनि यहाँ चाहिँ यहाँका साथीहरू जनप्रतिनिधिको रूपमा प्रदेशमा गए। त्यसमा हेर्दाखेरि अब कङ्ग्रेसको नि अलि बढी मत पनि आयो, एउटा सङ्ख्या सबभन्दा ठुलो लार्जेस्ट पार्टी पनि भयो, मुख्यमन्त्री बन्ने मौका पनि पायो। अनि त्यसैले अहिले हेर्दाखेरि एउटा चाहिँ त्यो विगतको जो अनुभव छ त्यो अहिलेको लागि हेर्दाखेरि र यहाँ चाहिँ जो सहयात्री पार्टीहरू पनि त्यसमा मन्त्री पनि अहिले पनि पदमा पदासीन छन्, जुन हिसाबले चाहिँ यो अनुकूल परिस्थिति थियो हाम्रो, त्यसमा अब कति भएको छ छैन भन्ने सन्दर्भमा तपाईँहरूले अहिले 2 वर्षको दौरानमा भोगिसक्नु भएको छ।
यताबाट हेर्दा त्यसो होला। अब तपाईँ अनुभव पहिले 5 वर्ष सभामा बसेको पूर्व मन्त्री हुनुको नाताले तुलनात्मक कुरा गर्दाखेरि पनि अब अघिल्लो त नयाँ सरकार पहिलोचोटि भएको थियो होइन, अहिले त अनुभव पनि बढ्यो होला। यसो तुलना गर्नुपर्दा अहिलेको नयाँ पछिल्ला सरकारहरूमा के नयाँ काम, नयाँ शैली के त्यस्तो देख्नु भएको छ?
अब मलाई चाहिँ अब समग्र अहिलेको के देखिन्छ भन्दाखेरि केही काम त गरिरहेको होला, उहाँहरूले क्लेम त गर्नुभएको छ। अहिले फेरि मुख्यमन्त्री जुन हुनुभएको छ उहाँले पनि अब 100 दिनको राम्रै गरिरहेको छु भन्नुभएको छ, मलाई लाग्छ, आशा लाग्छ राम्रै गर्नुभयो होला। तर हामीले मलाई अलिकति गतको केही छोटो अवधि हामी मन्त्री हुँदाखेरिको जुन हिसाब हेरेको, जस्तै टीकापुरकै उदाहरण दियौँ हामी। अब यहाँ चाहिँ हामीले यी बाटाघाटाहरूको कुराहरूदेखि लिएर यहाँको प्रहरीहरूको संरचनाहरूदेखि लिएर यहाँ चाहिँ जस्तो तपाईँहरूले देखिरहनु भएको छ उता 22 बिघाको खेलकुदकोमा पनि झन्डै बहुवर्षीय भनेपछि दसौँ करोडको योजनाहरू सुरुवात गऱ्यौँ हामीले। त्यसपछि यहाँ बाटाहरू त्यस्तै गरेका छौँ। त्यस्तै अर्को तपाईँहरूले हेरिरहनु भएको छ अब यो हरेक वडा वडाहरूमा पनि तपाईँहरूले हेरिरहनु भएको छ पिचका कार्यक्रमहरू प्रदेशले गरे, जबकि वडा नगरपालिकाले गर्नुपर्ने काम पनि प्रदेशले गरेको देखिन्छ त्यो तत्कालीन अवस्थामा। अब अहिलेको अवस्थामा ती मात्र होइन, जस्तो अर्को तपाईँको यहाँको शैक्षिक क्षेत्रहरूमा चाहिँ तपाईँले हेर्नुहुन्छ भने कुनै पनि स्कुल एउटा छैन, प्रतिपक्षमा हुँदा होस् या मन्त्री हुँदाखेरि होस्, तपाईँले अहिलेसम्म राम्रोसँग मूल्याङ्कन गर्नुहुन्छ भने एउटै वीरेन्द्र बहुमुखी क्याम्पस हेर्ने 5-5वटा चाहिँ बिल्डिङहरूको चाहिँ कामहरू भएर देखिन्छ। त्यस्तै उतातिर चाहिँ टीकापुर बहुमुखी क्याम्पसमा पनि त्यही अनुसारको छ। त्यस्तै तल धनसिंहपुरदेखि लिएर तपाईँ नारायणपुरदेखि लिएर तपाईँको यो जति पनि वडाहरूमा देखिन्छ भने प्रशस्त मात्रामा चाहिँ शैक्षिक क्षेत्रमा करोडौँ करोडको लगानी भएको देखिन्छ। अहिले सायद यो अब गर्दै होला नि जस्तो लाग्छ। अहिलेको 2 वर्षको दौरानमा हेर्दाखेरि त्यो जो कम्पेरिजनै छैन, त्यसलाई के भन्छ नि त्यसलाई, अब मन्त्री पनि यहाँ छन्, अब मुख्यमन्त्री पनि झन् झन् यहीँका हुन्। त्यस अवस्थामा यसो यहाँको टीकापुरवासी र वरिपरिको लगानी हेर्दाखेरि खासै त्यसमा दार्जिलिङ खालको देखिँदैन। जबकि हाम्रो यहाँको मान्छेको आशा के थियो भने मैले रणबहादुर रावलले गर्यो भन्नु खोजेको होइन, तत्कालीन अवस्थामा हामी जे जसरी लडे पनि हामीले जुन अवस्थामा ल्याएका थियौँ, हाम्रो झिनो एउटा जनमत हुँदाखेरि पनि हामीले त्यत्रो गरेका थियौँ भने अहिले त हाम्रै हातमा धेरै देखिन्छ।
म त्यही कुरा
यहाँको नागरिक उन्मुक्ति पार्टी पनि बारम्बार मन्त्री नै भइरहेको देखिन्छ। त्यहाँ चाहिँ व्यापक रूपमा चाहिँ यहाँ बजेट हुनुपर्ने ठाउँमा त्यति देखाएको
त्यही त, यही कुरा म यहाँलाई राख्न खोजिरहेको थिएँ। अब अहिले पनि हाम्रो टीकापुरबाट निर्वाचित प्रदेशसभा सदस्य मन्त्री हुनुहुन्छ, मुख्यमन्त्री पनि नजिकै हुनुहुन्छ होइन। तपाईँ पूर्व मन्त्रीको नाताले अथवा अहिले सत्तारूढ दलको हिसाबले पनि सँगै हुनुहुन्छ, मन्त्री पनि मुख्यमन्त्री पनि तपाईँकै पार्टीको हुनुहुन्छ। यस्ता कुराहरूमा चाहिँ कुराकानी हुन्छ कि हुँदैन?
यहाँ कुराहरू हुन्छ।
हामीले यस्तो गरेका थियौँ, यहाँ यो गर्नुपर्छ, यस्तो हुनु पर्यो भन्ने कुरा के हुन्छ कि हुँदैन?
यस्तो त्यो बारम्बार त्यसबारेमा म एउटा केन्द्रीय सदस्यको नाताले हामीले कतिपय ठाउँमा भेटघाट हुन्छ र हामीले कतिपय ठाउँमा केन्द्रबाट भन्नु पनि पर्ने हुन्छ। त्यस कारण चाहिँ उहाँहरूले के भनिरहनु भएको छ भन्दाखेरि अलिकति हामीले सोचेअनुसारको काम गर्न सकेका थिएनौँ। अब हामी आउँदा दिनहरूमा चाहिँ हामी व्यापक रूपमा तपाईँले भने जस्तो अरू साथीहरूले हामीलाई सल्लाह दिएको छ, त्यो अनुसार गर्छौँ र विकास निर्माणमा हामी चाहिँ प्रत्यक्ष रूपमा हामी चाहिँ लगानी राम्रोसँग बढाउँछौँ भनेर त भनिरहनु भएको छ। तर अहिले मैले तपाईँले त्यो बेलाको तुलनात्मक हिसाबले कुरा गर्दाखेरि मैले देख्दाखेरि अलिकति जुन सोचे अनुसारको यहाँको जनताले अपेक्षा गरे अनुसारको काम भएको देखिएको छैन, त्यो निराशा देखिएको छ। त्यसैले यसलाई चाहिँ यसलाई निराशालाई आशामा बदल्नका लागि मैले माननीय मुख्यमन्त्री लगायत मन्त्रीज्यूहरूलाई अब नागरिक उन्मुक्ति पार्टीको उहाँहरूसँग सम्बन्ध धेरै म सम्बन्ध गर्दा खोज्या हुन्छु, त्यति राम्रोसँग भेट भएको हुँदैन। तर उहाँलाई मेरो शुभकामना दिइरहेको छु मैले कि राम्रो काम गर्नुहोस्, जनताले बताएको छ तपाईँहरूलाई काम गर्नुहोस् भनेको छु। तर नेपाली कङ्ग्रेसको साथीहरूले चाहिँ एकदम रियलाइज गर्नुभएको छ, अब हामी नितान्त रूपमा हामी राम्रो काम गर्छौँ र विगतमा 2 वर्ष हामीले चाहिँ राम्रोसँग गर्न सकेका छैन भन्ने कुरा भएको छ।
जस्तो मैले यो कुरा यहाँलाई किन सोधेको भन्दाखेरि अब तपाईँले नै सुरु गरेका कयौँ योजनाहरू अहिले अलपत्र छन्। मन्त्री हुनुको नाताले अन्त पनि गर्नुभएको होला। प्रदेशसभा सदस्यको हिसाबले यही निर्वाचन क्षेत्रको कुरा हेर्दाखेरि पनि जस्तो कैलाश प्रवेशद्वार धेरै बिल्डिङहरूका जग हालेर माथि नउठेको स्थिति छ, अल्पत्र स्थिति छ होइन। अब यस्तोमा त बजेट हाल्नुहोस्, यो अधुरो छ, बाँकी छ, मैले गर्नु नभ्याएको भन्नु त सकिन्छ होला नि त, कि भन्नु भएन?
अब यही सन्दर्भमा तपाईँले भनिहाल्नु, यो चाहिँ अब यो सुदूरपश्चिममा अब विशेष गरी यो पनि यो पूर्वी भेगको यो चाहिँ महत्त्वपूर्ण नाका अब खकुलामा चाहिँ हामीले कैलाशद्वारको रूपमा स्थापित गर्ने, यसको नेटवर्क उहाँसँग उरै भन्ज्याङसँगको कुरा थियो। उरै भन्ज्याङमा हामीले प्रदेश हुँदाखेरि उरै भन्ज्याङलाई पनि नाका हुनुपर्छ भने तत्कालीन प्रधानमन्त्री, अहिलेको वर्तमान प्रधानमन्त्रीलाई हामीले चाहिँ यसै कारणले चाहिँ संसदमा बोल्ने क्रममा पनि उहाँलाई हामीले रोकेका थियौँ, एक दुईचोटि हामीले बोल्न दिएका थिएनौँ। तत्पछि हाम्रो सहमति भएर हामीले बोल्ने क्रममा त्यो उरै नाका खोल्ने बारेमा पनि कुरा थियो। त्यो किनभने यसको चाहिँ नेटवर्क 285 किलोमिटरमा चाहिँ उरै भन्ज्याङ पुग्थ्यो, उत्तरको कनेक्टिभिटी जोडिन्थ्यो। त्यो भएपछि एकातिर सुदूरपश्चिमको यो पूर्वी भेग पनि महत्त्वपूर्ण भेगको रूपमा स्थापित हुन्थ्यो र टीकापुरलाई पनि त्यो एउटा त्यसमा गेटै भनौँ न, त्यहाँ गेट छ, गेटमा हामीले दुईचोटि पहिलोचोटि राख्ने अधुरा।
मैले भन्नु त्यसमा अहिले त्यसमा अधुरा योजनाको बारेमा मात्रै कुरा राख्नु।
त्यसबारेमा चाहिँ मैले बारम्बार सामाजिक मन्त्री र उनीहरूलाई चाहिँ आफैले फोन गरेर पनि इभन लिखितमा यहाँका साथीहरू मार्फत पनि भनेको थिएँ। गत सालमा पनि परेन, यसपालि पनि परेको छैन र अब आउनेमा मैले भनेको छु यो किन परेन, त्यत्रो काम छ, एउटा गेट हुनुपर्ने, त्यो गेट पनि कस्तो भने दुईतिर इन एन्ड आउट हुने पनि छ र त्यसलाई पनि अझ सहिलो बनाउनलाई हामीले त्यहाँ चाहिँ हामीले सशस्त्र प्रहरीको क्याम्प पनि राख्यौँ। त्यसमा सुरुकै बजेटमा 70 लाख राखेर जब यहाँ साथीहरू के थियो भने त्यहाँतिर पारिपट्टि खकोला पारीको चाहिँ बस्ती त्यो जमिनहरू नेपालीहरूको हाम्रै दाजुभाइहरूको भए पनि त्यहाँ चाहिँ भारतीय साथीहरूले चाहिँ त्यसलाई व्यवस्थापन गरिरहेको अवस्था थियो, त्यहाँ बस्न सक्ने घरहरू बनाउन सकेको थिएन। यसलाई मध्यनजर गरेर मैले नै पर्सनल लेभलमा चाहिँ हाम्रो चाहिँ आन्तरिक मामिला तथा कानुन मन्त्रालय मार्फतै म प्रतिपक्षी दल हुँदाखेरि यहाँको चाहिँ नाका खोल्नमा र त्यहाँको सशस्त्र राख्न लगाइयो। लगाइसकेपछि त्यहाँ त सुरुवात भयो, त्यसको सँगसँगै गेट पनि लगाइसकेपछि अब गेटको चाहिँ अहिलेसम्म चाहिँ त्यो अधुरो रहनुको मतलब के भने कमसेकम जिम्मेवारीपूर्ण साथीहरूले नगरेको देखिन्छ। अर्को तपाईँले भने जस्तै जस्तो भवनहरू विभिन्न ठाउँका भवनहरू छन्, धेरैजसो शैक्षिक क्षेत्रका भवनहरू त करिब करिब कम्प्लिट भएका छन् यहाँका विद्यालयहरूका, माध्यमिक विद्यालयहरूका सबैका। एउटा दुइटा चाहिँ जस्तो उद्योग वाणिज्य सङ्घको भवन झन्डै झन्डै आधा तल जगमा मात्र देखिन्छ। त्यसको बारेमा पनि हामीले के भने त्यो औद्योगिक क्षेत्र यो विशेष गरी यहाँ चाहिँ उद्योगमा लागेका जति पनि व्यवसायमा लागेका साथीहरूको चाहिँ प्रशिक्षण होस्, सबै किसिमको होस्, त्यो चाहिँ राम्रो होस्, भवन बनेपछि एउटा नमुनाको काम हुन्छ त्यहाँभित्र भन्ने सोचेर बनाउन थाल्यौँ। त्यसपछिको अन्तिम अन्तिम अवस्थामा बनाएको त्यो आधामै तल जमिनमा अड्किएको छ, त्यो पनि कम्प्लिट भएको छैन। त्यसको लागि पनि सम्बन्धित मन्त्रीलाई र सरकारलाई भनेकै अवस्था छ। त्यस कारण तमाम धेरैजसो कामहरू त कम्प्लिट भएको अवस्था छ।
एउटा के छ भने सनकटीमा पुल हामीले चाहिँ केन्द्रबाट चाहिँ सहमति गरेर हामीले चाहिँ के सुरुवात गरायौँ। गराइसकेपछि के थियो भने वारीको के थियो भने पुलले चाहिँ 500 मिटर चाहिँ बाटो बनाउने, पुलदेखि यतासम्म 500 मिटर उसले बनाउँछ सहमतिमा। अब यतादेखि पालिकासँग पनि हाम्रो समन्वय गर्नुपर्ने, अब पालिकाले बजेट छैन भने बेला पहिलाका बजेटहरू ल्याप्सहरू भए 2 करोड 30 लाख ल्याप्स भएको त्यो बाटोको। त्यस कारण अहिले चाहिँ के भनेको थियो भने यो हामीले चाहिँ जो सैपालदेखि लिएर एयरपोर्टको छेउछेउ हुँदाखेरि जो चाहिँ 2 नम्बर वडा कार्यालयसम्मको बजेट त हामीले हाल्यौँ, त्यो झन् 4 करोड थियो, ठेकदारले 3.5 करोडको त्यो हालेको थिए। त्यसपछिको फर्दरको लागि पनि एस्फल्ट गर्दाखेरि अलिकति पैसा हालेको छ, त्यो पनि एकदमै प्राथमिकता दिएर तपाईँहरूको केन्द्रले त्यत्रो 2 अरब 1 अरब 19 करोडको चाहिँ पैसा हाल्ने पुल आउने, तर हामीले बाटो नपाउँदाखेरि अप्ठ्यारो हुन्छ भनेको छु, त्यसलाई प्राथमिकता दिनुहोस् भनेको छु। सायद यसपालिकोमा दिन्छ जस्तो लाग्छ, मैले केन्द्रकोबाट अलिकति थपेको छु त्यसमा। त्यसैले
तपाईँसँग अर्को जोडिएको कुरा, तपाईँ खासमा राजनीतिमा आएपछि धेरै उठाइएको, तपाईँको राजनीतिक करियरसँग पनि जोडिएको होइन, ए रणबहादुर रावलले चाहिँ विकासका कुरा गर्छ, विकासवादी कुरा गर्छ, विकासवादी नेता हो भन्ने हल्ला पनि धेरै चलेको, तपाईँको करियरसँग जोडिएको चाहिँ सेती लोकमार्ग, त्यसको अवस्था के छ?
अहिले एउटा सेती मेरो क्यारियरसँग जोडिएका दुई तिनवटा कुराहरू छन्। एउटा महत्त्वपूर्ण यहाँले भन्नुभयो किन सेती मोड लोकमार्ग चाहिँ अघि मैले ठ्याक्कैपछि उरै भन्छ, यो खकोलादेखि, खकोला होइन वास्तव नैनी सारण्य भारतको जुन छ त्यो धार्मिक हिसाबले पनि महत्त्वपूर्ण बाटो हो, व्यापारिक हिसाबले पनि महत्त्वपूर्ण हुनसक्छ भनेर हामीले त्यो चाहिँ योबाट नाका हुँदै माथि, त्यस कारण चाहिँ यो यसको 0 पोइन्ट टीकापुरै राखेर सेती लोकमार्गको स्थापना सुरुवात भएको छ। अहिले पैसा चाहिँ हामीले चाहिँ छुट्याएको छन्। अहिले अछामतिरको जो बाटो छ त्यसमा चाहिँ पैसा छुट्यो, जङ्गलको क्लियरेन्स पनि भएको छ, क्याबिनेटले पहिला चाहिँ निर्णय गर्न सकेको थिएन वन काट्ने सम्बन्धमा, त्यो भएको छ। अलिकति विवाद हामीले बाजुरामा र एक दुईवटा बझाङको एक दुईवटा ठाउँमा देखाएको छौँ, तर ठाउँ ठाउँमा पिस बाई पिस भएको छ। यसलाई चाहिँ सङ्घीय सरकारले
खास गरी डोटी र कैलालीको कुरा,
डोटी र कैलालीमा के छ भन्दाखेरि अब यसलाई चाहिँ हामीले चाहिँ दुईतिरबाट बाटो छ, उता हाम्रो धनगढीका साथीहरूले कोटिया हुँदै पनि लानु पऱ्यो, यताबाट चाहिँ टीकापुर हुँदै लानु पऱ्यो। सन्दर्भमा चाहिँ अलिकति के भयो भने त्यो पनि छिटो गरौँ यो पनि छिटो गरौँ भन्दा भन्दै न त्यो छिटो भएको छ न यो छिटो भएको छ। त्यस कारण हाम्रो बिचमा चाहिँ सङ्घीय सरकारले सबभन्दा चाहिँ कम प्राथमिकता दिएको यो देखिन्छ, तर चाहिँ काम चाहिँ अगाडि बढेको छ, ढिलो र कछुवा ताल छ। र त्यसपछि अर्को महत्त्व डोटीमा
डोटीमा त कुनै कामै भएको छैन नि त। सेती लोकमार्गमा त 20-22 किलोमिटर कति पर्छ, त्यहाँ त कुनै कामै भएको छैन,
डोटी त्यसैले के छ भने डोटीको त्यही कुराहरूमा के भएको छ भन्दाखेरि यो पैसा चाहिँ हरेक वर्ष छुट्याएको हुँदो रहेछ, तर काम नहुने, कहिले जङ्गलको उसले काट्न दिएन भन्ने, त्यहाँबाट चाहिँ पैसा बचाउने, कहिले के गर्ने भएको छ।
छुट्टिने काम नहुने।
त्यस बारेमा सङ्घीय सरकारसँग हामीले चाहिँ कलेक्टिभली अरू दलहरूसँग समन्वय गरेर हरेक दलको विभिन्न समयमा विभिन्न दलका नेताहरू चाहिँ मन्त्री बन्ने हाम्रो त्यसो अवस्था भएको छ। त्यसरी चाहिँ एउटा त्यो प्रोजेक्ट अलिकति ढिलो त भएको छ, काम चाहिँ अगाडि बढेको छ। यसपालि पनि हाम्रो यही टीकापुरदेखि होइन कि बौनियासम्म जाने पनि क्लियरेन्स भएको छैन, बौनिया छ नि, त्यस कारण त्यसको बारेमा पनि अगाडि बढ्छ यसपालि। अर्को कुरा म यसमा जोड्न खोजेको थिएँ, मेरो अर्को के थियो भने हाम्रो यो टीकापुरलाई नमुना सहर बनाउने भन्ने सन्दर्भमा एउटा महत्त्वपूर्ण थियो, किनभने ग्रिन सिटी र नमुना सिटी एउटा चाहिँ अन्तर्राष्ट्रिय जगतले पहिचान भएको डिजाइन भएको हुनाले स्वर्गीय खडवार सिंहको पालामा हाम्रो इन्जिनियरहरू शङ्करनाथ रिमालले बनाएको र अन्तर्राष्ट्रिय जगतमा यसको चाहिँ जो म्याप पनि चाहिँ देखाइएको र सबैले राम्रो भनेको हुनाले त्यसलाई मृत्युरूप दिनलाई चाहिँ यहाँ चाहिँ यसलाई चाहिँ एउटा स्मार्ट सिटी, अब त्यसलाई नमुना सिटी सहर भनेको हुन्छ भन्दाखेरि हामीसँग दुई चारजना त्योभन्दा अगाडिदेखि हामी लागिरहेको हो, मान्नेहरू पनि धेरै हुँदाखेरि पनि कहिले त्यसमा चाहिँ पैसा पार्न सकेनौँ। अलिकति हामीले त्यो नमुना सहर नपर्दाखेरि हामीले चाहिँ त्यो तत्कालीन अर्जुन नरसिंह केजी यो सहरी मन्त्री हुनुहुन्थ्यो, उहाँलाई चाहिँ एकचोटि यहाँ ल्याउँदाखेरि अलिकति उहाँले हेल्प गर्नुभयो र त्यो सुरुको यो जो ब्लक जो 14 नम्बर यो हस्पिटलको यो वरिपरिको बाटोमा त्यही 56 करोड जति उहाँले छुटाउनु भयो। त्यसपछि मैले के सोचेको थिएँ, अब एभ्री इयर त्यहाँ भनेको थियो अरू मन्त्री आए पनि हरेक वर्ष चाहिँ 50-60 करोड रुपियाँ हामी छुट्याउँदै अरू हरेक ब्लकहरू यही 14 नम्बर र यही जो हस्पिटलको वरिपरि छ त्योभन्दा अझ राम्रो त्यस्तै बनाउँदै जाने भन्ने थियो। दुःखको कुरा त्यहाँ पनि अहिले कन्टिन्यू भएको छैन त्यो एउटा। त्यसैले अहिले चाहिँ एउटा त्यो पनि भयो। अर्को एउटा चाहिँ अब एउटा नभएको एउटा के छ भने तिनवटा एउटा कर्णाली चाहिँ मा चाहिँ तिनवटा त्रिवेणी छ, जस्तो एउटा मोहना र कर्णाली, एउटा माथि भेरी र कर्णाली, अर्को माथि सेती र कर्णाली, तिनवटा त्रिवेणी भएको यो सरयू नदी, यो कर्णाली नदी भनेको गङ्गा नदी सरयू नदी हो। त्यस कारण चाहिँ यही नदी तल बगेर चाहिँ उहाँ चाहिँ अयोध्यामा बग्दाखेरि त्यति पवित्र हुने, यहाँ नदी के भइदिएको छ भनेपछि यहाँ कोहीले चाहिँ यो चाहिँ राष्ट्र स्थलबाट आएको हो भन्ने, कोही के भन्ने, अनेक अनेक किसिमको चाहिँ इन्डियाका महत्त्वपूर्ण व्यक्तित्वहरूबाट चाहिँ यो चाहिँ प्रहारमा छ। त्यसको लागि हामी जुझ्नुपर्ने हुन्छ। त्यसको लागि एकातिर जुधिरहेको छौँ भने अर्कोतिर यो तिनटै त्रिवेणीलाई चाहिँ व्यवस्थित गरेर यहाँको जलायन चलाउने भन्ने कुरा थियो। कर्णाली कोरिडोरको कुराहरू क्लियरली गर्ने भनेको त्यो अलिकति जहिले पैसा राख्यो 2 करोड 72 लाख जो राखेको थियो त्यो पैसा पनि सदुपयोग नगरिदिएर अरू ठाउँमा बाँडिदिने गरे तत्कालीन साथीहरूले। त्यो चाहिँ अब म मेरो पावर नपुग्दाखेरि छुटेको हो। अझ पनि हामी के भन्छौँ, त्यो एउटा महत्त्वपूर्ण कडी जो टीकापुरलाई साँच्चैकै नमुना सहर बनाउनलाई यो नमुना सहर बनाउने कुराहरूलाई अगाडि बढाउनु पर्ने। अर्को चाहिँ यो तिनवटा त्रिवेणीलाई धार्मिक हिसाबले त्यत्तिकै महत्त्वपूर्ण भएको हुनाले र यो जलायन यो कर्णाली जस्तो नदी चाहिँ महत्त्वपूर्ण नदी त्यो बेल्टमा चाहिँ हामीले चाहिँ विविध खालको चाहिँ हामीले चाहिँ धार्मिक होस् या त्यसलाई धार्मिकसँग जोडिएका अरू काम गरेर यो विश्वका पर्यटकहरू यहाँ धर्मको हिसाबले होस् या प्राकृतिक हिसाबले होस् त्यो आउने वातावरण बनाउनु पर्ने थियो। त्यो चाहिँ अलिक अधुरै भएको छ।
अर्को अब टीकापुरको विकाससँग जोडिएको चर्चा एकदम धेरै हुने तर निष्कर्षमा नआएको विषय छन् दुईटा। एउटा टीकापुरमा यो हवाई यातायात चलाउने कुरा छ, यसमा के भन्न चाहनुहुन्छ?
अब हवाई यातायातको सन्दर्भमा तपाईँहरूलाई थाहा छ, अब हामी चाहिँ धेरै मेहनत गऱ्यौँ। अब एउटा पहिला त हामी त्यो विविध समयमा त्यो उ गरिएको थियो, क्याप्चर गरिएको थियो, उहाँहरूको पनि व्यवस्था गऱ्यौँ। त्यसमा हामी सबैको एकता भएर हामीले टीकापुरवासीको एकता भएर त्यहाँको बस्तीलाई अरू ठाउँ सार्यौँ त्यत्रो। त्यसपछि त्यहाँबाट आएको चाहिँ फन्ड पनि यहाँ 6 करोडभन्दा बढीको थियो, हामीले पनि लियौँ, यहाँ नगरलाई ल्यायौँ पैसा। अनि यो त्यो अब खुलिसकेपछि त्यसपछि त्यसलाई बनाउने काम पनि हामीले सुरु गऱ्यौँ। हरेक जनताले पनि म बनाउनुपर्छ भनेर बर्दियादेखि लिएर यहाँ अरू टीकापुर मात्रै अरूले पनि यसलाई सहयोग गरेको वातावरण छ। र यसलाई विविध हिसाबले गर्दै क्रममा चाहिँ अब तत्कालीन राजनीतिको हिसाबले कहिले के द्वन्द्वहरू हुने विविध हुनाले, किनभने पहिला पञ्चायतकालमा त चल्या एयरपोर्ट हो, पछि हामीले झन् चलाउन सक्नु पर्थ्यो, त्यो हाम्रो कमजोरी देखियो। र कतिपय साथीहरूले त्यसलाई अर्को ठाउँमा लानुपर्छ भन्ने, तर यहाँ केही नगरिदिने, यी विविध कारणले हाम्रो टीकापुरवासीकै कारणले यसलाई चाहिँ ओझेलमा पार्न खोजिएको जस्तो लाग्छ। तर अहिले पनि साथीहरू सबै लागेको अवस्था छ। हामी पनि अब अहिलेको वर्तमान मन्त्रीलाई र राज्य मन्त्रीहरू पनि हामी दबाब दिइरहेको अवस्था छ। यसमा अलिकति अब सानो भयो भन्ने कुराहरू थियो, 1275 मिटर छ अहिलेको, र त्यसपछिको अलिकति सरकारले राम्रोसँग चाहिँ मुआवजा दिन सक्यो भने यसलाई अझ फर्दर अगाडि बढाउनलाई पनि 40-50 करोड रुपियाँ छुट्याइदियो भने र मुआवजा राम्रोसँग दियो भने यहाँका स्थानीय मान्छे पनि सहयोग गर्न तयारै देखिन्छ। त्यस कारण हाम्रो यी सबै कुराहरूलाई चाहिँ सङ्घीय सरकारसँग जोडिएको हुनाले यो मुद्दा हामीले चाहिँ गरिसकेको अवस्था छ। अब यसलाई चाहिँ अलिकति यहाँको स्थानीय सरकार पनि अहिले तातेको जस्तो देखिन्छ, तर उहाँहरू एक आफैमा ताते जस्तो देखाउनु खोज्नुहुन्छ। तत्पश्चात पनि हामी टीकापुरवासीहरू र यहाँका जति पनि दलहरू छन् यसलाई नितान्त रूपमा चलोस् भन्ने हिसाबले हामी लागि परेका छौँ, त्यो अनुसारको लबी गरेका छौँ। आज बिहान पनि म हाम्रो पर्यटन मन्त्रीसँग मेरो कुरा भएको छ। अस्ति आउँदाखेरि पनि अस्ति एउटै एनआरएनको कार्यक्रम थियो, त्यसमा पनि हामी दुइटै सँगै पर्यटनको हिसाबले टीकापुरको महत्त्वको बारेमा तपाईँहरूले पनि त्यो उसमा सुन्नुहोला, टिभीमा आइरहेको थियो, न्युजमै थियो। टीकापुरलाई अगाडि बढाउनलाई हवाई यातायातलाई सञ्चालन गर्नुपर्छ। त्यो भएपछि यहाँको चाहिँ यो नदीको जो महत्त्व छ र टीकापुर पार्कको र यहाँको जो त्यसलाई बढावा दिन सकिन्छ भने
भनेपछि एयरपोर्ट एक्सटेन्सन हुने कुरामा मन्त्री सङ्घीय सरकार पोजिटिभ छ।
अहिले बजेट छैन भनिरहेछन् तिनीहरूले। अब तर के भने पहिला त हामीले के भनेको छौँ भने 44 सिटर चल्न सक्ने भएको हुनाले त्यसलाई चलाइदियो पहिला, त्यसपछि गएर चाहिँ अनि 72 सिटको लागि चाहिँ हामीले एक्सटेन्सन गर्नुपर्छ भन्ने छ। अब अहिलेको अवस्थामा चाहिँ पहिलेदेखि निर्णय चलाइसकेका हुनाले चाहिँ यो प्राविधिकहरूले चाहिँ प्रष्ट रूपले यो चल्छ भनेका छन्। एउटै फ्युलिङको बारेमा अलिक समस्याको देखाएका छन्। फ्युलिङ भनेको पेट्रोलियम यो फ्युल हुन्छ नि प्लेनमा चढाउने, त्यसको बारेमा पनि एउटा सेन्टर यहाँ चाहिँ जग्गा छुट्याउनुपर्छ भनिरहेछन्।
अर्को विषय धेरै अप्ठ्यारो विषय, चर्चा पनि भइराख्ने तर निकास नआएको भनेको यो सुकुम्बासी, मुक्त कमैया, भूमिहीन, बाढी पीडित विभिन्न थरी र अझ के भन्छ टीकापुर विकास समितिका पूर्व कर्मचारी सहितले यो ठुलो चाहिँ शैक्षिक क्षेत्रको जुन जग्गा ओगटेको छ, यसमा पार्टीहरूले बेला बेलामा हामी दिन्छु भन्ने खालको कुरा पनि गर्ने, भाषण पनि गर्ने होइन। अनि यो चाहिँ खास हुने के हो तपाईँको विचारमा, के होला सोल्युसन के हो?
अब अहिले त म जनप्रतिनिधि पनि छैन होइन, तर पनि एउटा जिम्मेवार नागरिक पनि छु र पार्टीको एउटा जिम्मेवार नेता पनि भएको हुनाले मेरो एउटै के भनाइ छ भने पहिलो नम्बर त अहिले 2072 को संविधान अनुसार चाहिँ हामीले चाहिँ हरेक नागरिकहरूलाई चाहिँ हामीले चाहिँ घाँस बाँस कपासको चाहिँ व्यवस्थाको कुरा छ।
त्यो महत्त्वपूर्ण कुरा हो। पछाडि परेको वर्ग हो किन नहोस्, गरिब कमजोरलाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। अब टीकापुरको हकमा चाहिँ अब अहिले नै हामीले चाहिँ यो जसरी उनको चाहिँ के उहाँहरू जति पनि सुकुम्बासी हुनुहुन्छ, पूर्व कर्मचारी हुनुहुन्छ अथवा जति पनि हाम्रो बाढ पीडितहरू हुनुहुन्छ, उहाँहरूको एउटै माग के भने हाम्रो घाँस र बाँसको कपासको चाहिँ व्यवस्था हुनुपर्छ भन्ने माग हो। अब त्यही मागमा चाहिँ अहिले चाहिँ उहाँले बार्गेनको लागि त जहाँ बस्नु भएको छ त्यही चाहियो भन्नु त स्वाभाविक कुरा हो। त्यस कारण यहाँको नेताहरूले पनि कसैले उहाँहरूप्रति ल त पाउँदैन भने पनि छैन, संविधानले पनि प्रश्न गरेको छ भने यसको वैकल्पिक बाटो उहाँहरूलाई चाहिँ न्यायपूर्ण हिसाबले चाहिँ उहाँलाई चाहिँ बासको व्यवस्था गर्ने सन्दर्भमा सरकार लाग्नुपर्छ। नेपाली कङ्ग्रेस पनि त्यसको लागि दत्तचित्त भएर लाग्छ। तर यसको अर्थ यो होइन कि जहाँ बस्नु भएको छ त्यहीँ मात्र दिए मात्रै हामी चाहिँ हुन्छ होइन, त्यहाँ पनि नजिक सम्भावना छ भने त्यहीँ पनि दिने। तर कहाँ भनेपछि अब जस्तो तपाईँको उनीहरूलाई चाहिँ पाउनुपर्ने र उनीहरूको व्यवस्थापनमा सहयोग गर्ने गरी सरकारले वैकल्पिक बाटो खोजिदिनुपर्छ र उनीहरूलाई न्याय दिनुपर्छ र नागरिक भइसकेपछि उनलाई त भाग भनेर भगाउन सक्ने परिस्थितिमा कुनै पनि सरकार हुनुहुन्न। यसलाई पोजिटिभली जानुपर्छ भन्ने सन्दर्भमा हाम्रो सुरुदेखि माग छ, अहिले पनि माग छ र भोलिको पनि हुनेछ र त्यो व्यवस्थापनमा सरकार जुट्नै पर्छ, त्यसमा लाग्नै पर्छ भन्ने मेरो अठोट छ।
अब हामी कुराकानीको करिब अन्त्यतिर पनि आयौँ। अब अहिले नेपालमा नयाँ पार्टी र पुराना पार्टीको बिचमा रस्साकसी छ। नयाँ पार्टी नयाँ शैली, पुराना पार्टी अनि पुरानो शैली देखिराख्नु भयो होला होइन? तपाईँ पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। कस्तो लागिरहेछ साँच्चीकै नयाँ दल र पुराना दलमा धेरै भिन्नता, नयाँ एकदम गजब, पुराना खतमै भए हुन् अथवा उस्तै उस्तै हुन् अथवा चाहिँ हल्ला हो, तपाईँले के लागिरहेछ?
यो एउटा चाहिँ यहाँले एकदम गजब प्रश्न गर्नुभयो यकिनजी, तपाईँलाई धन्यवाद दिन चाहन्छु। अहिलेको अब नयाँ पुरानो भन्दाखेरि मान्छेले डेफिनेटली नयाँलाई, नयाँ कुरालाई, नयाँ लुगा, नयाँ कपडा, नयाँ जे जे सामान मन पर्नु स्वाभाविक हो। त्यो जनतालाई दोष दिन पाइँदैन ठाउँ छैन। तर के भयो नयाँ भन्दैमा चाहिँ त्यो अनुसार गुणस्तरको त कपडा हुनु, नयाँ लियो भोलि नै फाटिहाल्ने खालको कपडा त मन पराउँदैन। त्यस कारण के छ भन्दाखेरि नयाँ चिजहरू उहाँहरूले पनि त्यो अनुसार के सोच्नु पऱ्यो भने पुरानोलाई गाली गरेर त नयाँ चाहिँ अगाडि आउन सकिन्छ। पुरानो कालो छ, लुगा सेतो छैन भन्न सकियो, जे पनि भन्न सकियो, तर चाहिँ आफू पनि त्यो अनुसार शुद्ध हुनु पऱ्यो होइन र? त्यस कारण चाहिँ नेगेटिभ कुराहरू, नकारात्मक कुरा गरेर, अरूलाई गाली गरेर सकारात्मक सोचका साथ देश परिस्थिति यही हो, जनता यही हुन्, यिनलाई चाहिँ भोलिको दिनमा अहिले धेरैलाई आशा अपेक्षा हुँदा हुँदै पुराना पार्टीहरूले धेरै गर्दा गर्दै पनि सोची जनताले आशा गरे अनुसारको काम भएको छैन। स्रोत साधन कम छ होला, अन्तर्राष्ट्रिय परिस्थिति त्यस्तै होला, हामीसँग विविध समयमा राजनीतिक हिसाबको तलमाथि हुने विभिन्न युद्धको नाममा चाहिँ विभिन्न दशौँ बिसौँ वर्ष पछाडि परेको अवस्था छ। प्रकृति एकदम हामीलाई चाहिँ एकदम प्रभाव परिरहेछ, कहिले बाढ, पहिरो, भूकम्पदेखि लिएर यावत कुराहरू, यी सबैको बावजुद पनि अहिले अझ यो जति पुराना पार्टीहरू छन् उहाँहरूको धेरै अनुभव छ, ज्ञान छ, धेरै अनुभव अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरमा लिङ्क भएको व्यक्तिहरू छ, उहाँहरूसँग धेरै राम्रा कुराहरू छन् नि। त्यसलाई राम्रा कुरालाई राम्रो भन्दै गलत कुरालाई गलत भन्दै आएको भए नयाँ पार्टीहरू पनि अगाडि बढ्दै जान्थे। अब त सबै रद्दी हुन्, रद्दीको टोकरीमा फाल्नुपर्छ भन्ने जस्तो भयो भने आफ्नो आफ्नो हैसियत के भन्दाखेरि हरेक ठाउँमा छुयो, यसो छुयो कि समस्या। सुशासनमा चाहिँ हुनुपर्छ, देशमा एकदम स्वस्थ दुरुस्त हुनुपर्छ, भ्रष्टाचार हुनुहुन्न, यो हुनुहुन्न भन्यो, भाषण गर्यो, दुनियाँ गर्यो, भरे आफै सबभन्दा भ्रष्ट देखिएपछि त गाह्रो हुन थाल्यो। त्यस कारण चाहिँ समाज यही हो, यही समाजमा हरेक पार्टीहरू छन्, पार्टीभित्र पनि भ्रष्ट पनि होलान्, ती कारवाहीको दौरानमा ठुल्ठुला मान्छेहरू जेल परेका छन्, तपाईँहरूलाई थाहै छ। तर राम्रा मान्छे पनि तमाम लर्को, ठुलो लर्को पनि छ नि। त्यो राम्रा मान्छेहरूलाई पनि बल दिने गरी नयाँ पार्टीहरूले पनि त्यसबाट शिक्षा लिँदै अगाडि बढेपछि राम्रो हुन्छ जस्तो लाग्छ। नयाँ पार्टीको पनि आवश्यकता छ त्यो, किनभने पुराना पार्टीहरूले पनि धेरै कुरामा एकतर्फी मोनोपोली नगरोस् भनेर दबाब दिनलाई त ठिक छ, तर नयाँ पार्टीबिचमा जुन हिसाबले नियम कानुन नमान्ने, कुनै पनि एउटा के भन्छ संविधानलाई नमान्ने, अनि आफ्नो गोरुको 12 टक्का भन्ने जस्तो भन्ने त्यो प्रवृत्तिले अहिले चाहिँ के भयो जनताहरू अझ फेरि निराश भएको छ। ठिक छ, केही साइबर सामाजिक सञ्जालहरूमा रमाइला कुराहरू देखिन्छन्, गाली गरेका, तपाईँ त कतिपय कुरा त अब म त यस्तो भइसक्यो, अब सामाजिक सञ्जालमा हेर्नु पनि डर लाग्दो भइसक्यो। अहिले पनि मैले यो कुराहरू भनेँ भने यसलाई पोजिटिभली सकारात्मक लियो भने त नयाँ पार्टीलाई पनि शिक्षा हुन्छ नि त। नयाँ सिकाइ गरेर जनता पक्षमा हात जोड्ने होइन। माओवादी जस्तो पार्टी जसले चाहिँ बन्दुकबाट चाहिँ मात्र सत्ता लिन सकिन्छ भन्ने पार्टीहरूलाई र नेपाली कङ्ग्रेस र अरू दल मिलेर हामीले तिनलाई चाहिँ जनता पछि बन्दुक होइन हात जोड्ने सिक भनेर अहिले अगाडि ल्यायौँ नि त। त्यो पनि ठुलो एचिभमेन्ट हो नि त, होइन र? उसले त सबैलाई मार्छु काट्छु मात्रै भन्थ्यो त, सत्ता ल्याउँछु त्यसरी भन्थ्यो त, होइन त? आखिर सबै ती नेताहरू त अहिले बाटो बाटोमा चाहिँ भोट मागेर सत्तामै गए, कतिचोटि गएकै पनि छन्। त्यस कारण चाहिँ के छ भने उहाँहरूले पनि के भने त्यो कुराहरू सिक्दिए भए राम्रो हुन्थ्यो। नत्र के भने यो त नयाँ नयाँ युवाहरूलाई चाहिँ जोस निकाले जस्तो गलत कुराहरूलाई मात्रै अगाडि देखाइदिने, अनि गाली गरेपछि ए यो त तगडा नेता हो अनि बाफ्रे भने अब त सामाजिक सञ्जालमा त राम्रो चाहिँ कोही परिवारसँग बसेर हेर्नु पनि डर लाग्छ, त्यो यति नराम्रो लेख्ने, त्यस्तो कुभाष्य यस्तो नपच्ने खालको कुराहरू सामाजिक सञ्जालमा लेखेर त्यो संस्कृति विकास गरेपछि ती नयाँ कहाँ भए ती त झन् पछाडि भए ती त धेरै पुरानो ढुङ्गे युगका जस्तो भइरहेछ, म देखिरहेको छु। ती साथीहरूलाई मेरो अनुरोध छ, अब त्यो सामाजिक सञ्जालमा मेरा युवाहरू छन्, यिनीहरूलाई जे भने पनि लेख्छन् र हामीले जति बदमासी गरे पनि हाम्रो होइन, त्योभन्दा अरू बदमास धेरै छन्, मैले त अलिकति चोर्याएको छु, त्यसले बढी चोर्याएको छ, त्यसलाई किन समात्या भन्न थालेपछि त यसले के देखिन्छ भने समाजमा एकदमै अप्ठ्यारो अवस्था आएको छ। त्यस कारण म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, जनतामा जाने कुरामा नयाँ पार्टी होस् पुरानो पार्टी जाउँ, जनताको पक्षमा काम गरौँ, जनताले दिएको भर्डिक्ट अनुसारको हामीले चाहिँ काम गरेपछि राम्रो हुन्छ। नत्र यो नकारात्मक कुरा फैलाएर क्षणिक हुन्छ। अहिले कतिपय साथी नेताहरू कोही ठुलो कटघरामा उभिएका छन्, त्यो कटघरामा उभिसकेपछि न्यायको कटघरामा उभिसकेपछि न्यायलाई त स्वच्छ रूपले न्याय सम्पादन हुन दिनु पऱ्यो नि। न्याय भने यो मान्छे सज्जन हो, यसलाई चाहिँ गऱ्यो भने हामी ठिक पार्छौँ भन्ने सडकमा उत्रिन थालेपछि त कहाँको रह्यो यो त्यो ढुङ्गेको भयो नि त। अब नयाँ युवाहरूलाई पनि अब त्यो खालको बाटोमा डोराइरहेको हुनाले मेरो त अनुरोध छ त्यस्ता पार्टी साथीहरूलाई कि अब तपाईँहरू पनि न्याय विधि र विधान पद्धतिसँग जोडिनुहोस्, बरु गाली खाने जनताको लागि, देशको लागि, यहाँको उन्नति प्रगतिको लागि, समृद्धिको लागि गाली खाउँ, तर एकले अर्कालाई गाली गरेर ठिक तर म चाहिँ झार्छु र म त्यसै अगाडि हिरो बन्छु भने त्यो हिरो होइन जिरो बन्ने हो।
आफ्नो महत्त्वपूर्ण समय सामुदायिक रेडियो टीकापुरलाई दिनुभयो। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा सुदूरपश्चिम प्रदेश सरकारका पूर्व मन्त्री डाक्टर रणबहादुर रावललाई धेरै धेरै धन्यवाद दिँदै म प्रस्तोता एकेन्द्र तिम्ले सेना पनि बिदा हुन्छु। नमस्कार।